म भुरेबाट लुरे कसरी भएँ, त्यो पनि 101 दिन जतिमा। यस मलाई आफूले जति चाहन्छु त्यति वेटमा आउनलाई 101 दिन जति लाग्यो, अर्थात् 3 महिना 10-11 दिन जति लाग्यो। यदि तपाईँ पनि आफ्नो मोटोपनलाई लिएर सिरियस हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि हो। एकदम सुरुदेखि अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला। म आज तपाईँलाई यस्ता स्टेपहरू सिकाउनेछु जसले गर्दा तपाईँको वेट चाहिँ एक हप्तादेखि नै घट्न स्टार्ट हुनेछ। 8 देखि 9वटा स्टेपहरू भन्नेछु, एउटा स्टेप पनि इग्नोर नगर्नु होला, स्किप नगर्नु होला र यति सानो यति जाबो कुरा भन्ने पनि नसोच्नु होला, किनभने सानो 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 यो रौँको दर्शो जत्रो कुराले पनि ठुलो इम्प्याक्ट पार्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ है त। सो स्टेप 1 मा कुरा गरौँ। सबभन्दा सुरुमा चाहिँ मैले वेट लस किन गर्दैछु भन्ने स्ट्रङ रिजन चाहिन्छ। हेर्नुहोस्, मैले पेट घटाउने ट्राई त अलरेडी धेरै वर्ष, अहिले 3 वर्ष पहिला पनि गरेको थिएँ, 2 वर्ष पहिला पनि गरेको थिएँ, धेरै पटक लगभग 10-12 दिन गर्छु अनि त्यत्तिकै गिभअप गरिदिन्छु, फेरि 5-7 दिन गर्छु गिभअप गरिदिन्छु, फेरि डाइटिङ गर्छु फेरि गिभअप गरिदिन्छु। त्यसैले मैले अहिले चाहिँ के गरेँ त भन्दाखेरि मेरा समस्याहरू के के हुन् भन्ने कुरा फाइन्ड आउट गरेर अनि मैले स्टार्ट गरेँ र छिट्टै वेट लस गरेँ। सबभन्दा पहिला चाहिँ स्ट्रङ रिजन, म वेट लस किन गर्दैछु। मैले गर्नुका 3वटा कारण थिए। एउटा, जसरी अब हाम्रो नेपालमा अलिक मोटो घाटो मान्छे छ भने वाह कस्तो खानदानी मान्छे रहेछ, यो खाएको पिएको मान्छे रहेछ भन्ने सोच्छन् नि। त्यस्तै जापानमा चाहिँ अलिकति मोटो पेट लागेको टोममा बाहिर आएको छ भनेपछि यो कस्तो अलिकति डिसिप्लिन नभएको रहेछ होइन, खाना नजान्ने रहेछ भन्ने सोच। त्यो कसैले भन्दैन है त, जापानीले त्यस्तो भन्ने कुरै हुँदैन, तर पनि त्यो भित्रभित्रै हाम्रो माइन्डमा अब अटोमेटिक आउँछ नि सोच। सो त्यस्तो किसिमको सोच हुन्छ है त। सो त्यो कारणले गर्दा के भयो त भन्दा म जब जापानिजहरूसँग जान्छु, कुराकानी गर्छु, त्यो मोटोपन पेट टम्म बाहिर आएको कुराले मात्रै मलाई चाहिँ एकदम कन्फिडेन्ट चाहिँ लो गराउने, मेरो बोल्ने कन्फिडेन्ट नै नआउने सिर्फ त्यो कारणले है त। सो त्यो एउटा कारण भयो। अनि दोस्रो कारण चाहिँ मैले एक दिन च्याट जिपिटीलाई सोध्दै थिएँ, हामी अलिकति बुढो भइसकेपछि, उमेर ढल्किसकेपछि एकदम धेरै रियलाइज गर्ने कुरा चाहिँ के होला भनेर चाहिँ सोधेको थिएँ। र च्याट जिपिटीले चाहिँ सुरुमै स्वास्थ्य नै सबभन्दा ठुलो धन हो भन्ने कुरा चाहिँ हाम्रो उमेर ढल्किसकेपछि झन् धेरै हामीले चाहिँ रियलाइज गर्नेछौँ भनेर चाहिँ भन्यो है त। सो मलाई एकदम इम्पोर्टेन्ट लाग्यो, स्वास्थ्य त बनाउनु पर्छ नै पर्छ। अनि थर्ड रिजन चाहिँ म बाथरुममा नुहाउँदै थिएँ, आफ्नो पेट ऐनामा देखेर म आफै छक्क परेँ। अनि त्यसपछि मैले डिसाइड गरेँ कि मेरो वेट त लस मैले गर्नै पर्छ, 1 गर्नै पर्छ, 2 गर्नै पर्छ, 3 गर्नै पर्छ। बरु त्यसको लागि जे गर्नु परोस्, जस्तो गर्नु परोस्, म आजकै दिनदेखि स्टार्ट गर्छु, गर्छु, गर्छु। स्टेप 2 मा चाहिँ हाम्रो पेट किन लागेको छ त भन्ने कोर कन्सेप्ट बुझ्ने प्रयास मैले गरेँ र यसमा मैले सिम्पल कुरा पत्ता लगाएँ। जति इनर्जी हाम्रो बडीले दिनभरिमा खर्च गर्छ, जस्तो हामी बिहान उठ्छौँ, हिँड्छौँ, डुल्छौँ, काम गर्न जान्छौँ होइन, कुद्छौँ, जे गर्दा पनि हाम्रो बडीमा इनर्जी त खर्च हुन्छ, हाम्रो बडीले इनर्जी खर्च गर्छ। जसरी चाहिँ हामीले मोबाइलमा जे चलाए पनि हाम्रो ब्याट्री त खर्च हुन्छ, त्यसै गरी हामी दिनभरिमा जे गरे पनि हाम्रो इनर्जी खर्च भइरहेको हुन्छ। तर हामीले जति इनर्जी लिन्छौँ भित्र, खर्च त भयो त्यो, जति इनर्जी हामीले खानाको थ्रु लिन्छौँ त्यो इनर्जी धेरै छ, जति हामीले खर्च गर्छौँ, जति हाम्रो बडीले खर्च गर्छ त्यो इनर्जी थोरै छ। धेरै लिइराखेका छौँ, थोरै खर्च गरिराखेका छौँ, धेरै लिइराखेका छौँ, थोरै खर्च गरिराखेका छौँ। मतलब बुझ्नुभयो? मतलब त्यही हो कि हामीले त्यो धेरै लिएको इनर्जी, मानौ 100 इनर्जी हामीले लग्यौँ, इक्जाम्पलको लागि 100 इनर्जी हामीले खानाको थ्रुभित्र लग्यौँ है त। लगिसकेपछि हामी त धेरै चल्दैनौँ, हामी त धेरै दौडिँदैनौँ, हामी त धेरै कतै जाँदैनौँ, केही गर्दैनौँ होइन। सो हाम्रो बडीले इनर्जी थोरै खर्च गर्यो, 100 इनर्जी लगेको 50 मात्रै हाम्रो खर्च गर्यो भनेपछि 50 इनर्जी त बच्यो। त्यो इनर्जी चाहिँ हाम्रो बडीको सिस्टमले चाहिँ बोसोको रूपमा परिणत गरेर हाम्रै पेटको वरिपरि राख्ने पर्फेक्ट ठाउँमा चाहिँ चाँचेर मिलाएर राख्दो रहेछ। अब स्टेप 3 मा मैले के सर्च गरेँ भन्दाखेरि के डाइट मात्रै गरेर पेट घटाउन सकिन्छ त? मैले सर्च गर्दाखेरि चाहिँ भेटाएँ यस 70% चाहिँ डाइटिङले मात्रै काम गर्छ। 70% भनेको सानो हो। हामीले यदि डाइटिङ मात्रै गऱ्यौँ भने, पर्फेक्ट तरिकाको खानेकुरा मात्रै खायौँ भने, के के खाने त्यो पनि म सिकाउँछु है त, खायौँ भने हाम्रो पेट हामीले घटाउन सक्छौँ है त। तर यदि छिटो गर्नु छ भने, यदि छिटो वेट लस गर्नु छ भने त्यसैमा थोरै एक्सर्साइज हामीले गर्नेछौँ है। फेरि एउटा कुरा क्लियर हुनु होला, म तपाईँलाई बडी बनाउन सिकाउँदै छुइनँ, बडी मलाई त त्यो बडी बिल्डर होइन म है त, म त्यस्तो कुरा सिकाउन सक्दिनँ है त। म सिर्फ तपाईँलाई के सिकाउँदैछु त भन्दाखेरि पेट हाम्रो मोटोपन घटाउने तरिका सिकाउँदैछु, त्यो कुरा ख्याल गर्नु होला। अब स्टेप 4 मा चाहिँ जति सक्दो मैले मेरो माइन्डलाई क्लियर बनाउने प्रयास गरेँ, किनभने माइन्ड क्लियर छैन भने चाहिँ 2-4 दिन काम गर्छ, त्यसपछि स्टक हुन्छ, रोकिन्छ, त्यो अगाडि बढ्न सक्दैन। त्यही भएर मैले के गरेँ त भन्दा मलाई कति केजी बन्नु छ त है त, मलाई 60 बन्नु छ कि 70 बन्नु छ कि 80 बन्नु छ कि 90 बन्नु छ कि, यो ऱ्यान्डमली डिसाइड गर्ने होइन नि फेरि, है त। म त्यति बेला 84 केजी थिएँ हेर्नुहोस् होइन। सो मैले के गरेँ त भन्दाखेरि गुगलमा गएर BMI check भनेर सर्च गर्नुहोस् है त, म यहाँनिर देखाइदिउँला। सो सर्च गर्नुभयो भने त्यहाँ तपाईँको चाहिँ हाइट हान्नुपर्छ के अरे, उमेर राख्नुभयो भने त्यहाँ तपाईँको वेट कति जति हुनुपर्छ भन्ने कुरा देखाइदिन्छ। त्यसैको आधारमा तपाईँले डिसाइड गर्नुहोस् कि मेरो वेट म यति बनाउँछु भनेर। यसरी हान्दा मेरो चाहिँ 65 देखि 70 को बिचमा वेट भएको एकदम राम्रो भन्ने देखाएको थियो। त्यही भएर मैले 68, त्यो बिचको अङ्क 68 चुज गरेको थिएँ र आज म 68 केजी छु। फेरि कन्टिन्यू गर्नको लागि मोटिभेसन पनि आवश्यक पर्छ। त्यसको लागि चाहिँ मैले अमाजनबाट यो वेट चेक गर्ने मेसिन किनेँ है त। त्यो मेसिन पनि कसरी युज गर्ने म एकछिनमा भन्ने छु, ऱ्यान्डमली चेक गरेको गरे होइन नि फेरि है त। त्यो तौल चेक गर्ने मेसिन किन्नुहोस् है त, डिजिटल किसिमको अङ्कमा देखाउने, यति पोइन्ट यति खालको देखाउने हुन्छ नि, त्यस्तो किसिमको किन्नुहोस् है त। भित्तामा क्यालेन्डर झुन्ड्याउनु भएको छ भने ठुलो, म सधैँ झुन्ड्याउने गर्छु क्यालेन्डर। सो त्यसमा चाहिँ मेरो डाइटिङ स्टार्ट आजदेखि अनि फर्काउनुहोस् 3 महिना पछाडि यति बेलासम्म भनेर चाहिँ लेखिदिनुहोस् है त। त्यो बिचमा चाहिँ एकदम म डाइटिङमा छु, कसैले केही खानेकुरा केही यताउता सोध्यो भने पनि म नै भन्ने छु है त। मेरो किनभने डाइटिङ स्टार्ट भइसकेको छ, मैले आज स्टार्ट गरेँ, भोलि पनि गर्नु भने भोलि ओके भनेर टिक लगाइदिनुहोस्, पर्सि पनि डाइटिङ गर्नुभयो ओके भनेर टिक लगाइदिनुहोस्, अनि त्यसपछि त्यस्तै जानुभयो भने तपाईँको मोटिभेसन थोरै भए पनि बढ्ने काम गर्छ है त। ओके, अब जाऊँ स्टेप 5तिर। अब स्टेप 5मा सबभन्दा इफेक्टिभ काम भयो मेरो। के काम भयो त भन्दाखेरि जे जे कुरामा क्यालोरी धेरै हुन्छ, जे जे कुरामा चिनी धेरै हुन्छ, ती कुराहरू मैले एकदम जिरोको नजिकै गरिदिएँ, खाने चाहिँ एकदम कम गरिदिएँ है त। सो चिनी भएको भन्नाले मेन कुरा तपाईँले खानै नहुने कुराहरू यो जुसहरू, रेडबुलहरू है त। यी मैले यहाँ देखाएका इमेजहरू छन् नि, यिनी कुराहरू तपाईँले छुँदै छुनु भएन। त्यसको सट्टा चाहिँ सधैँ मैले के खाएँ त भन्दा एभ्रिडे यो सधैँ खाएँ है त। सो यो कुराहरू ख्याल गर्नु होला। यस्तो किसिमको जुसमा चिनीको मात्रा अति धेरै हुन्छ। सो त्यही भएर जति सक्दो कम, सकभर जिरो है त। यी कुराहरू चाहिँ मेन ख्याल गर्नु होला। अनि अर्को कुरा चाहिँ डिप फ्राई गरेका चिकनहरू है त। अब कोन्भिनीतिर जानुभयो भने चाहिँ अब डिप फ्राई गरेको वाउ कस्तो मिठो देखिने खालका चिकनहरू हुन्छन्, त्यो डिप फ्राई गरेका चिकनहरू, चिप्सहरू, त्यसपछि अब बर्गरहरू भइहाले होइन, यस्ता फास्ट फुडहरूको आइटमहरू, प्याकेजिङ आइटमहरू तपाईँ सिरियसली सोच्नु भएको छ भने र 3 महिनामै म वेट लस गर्छु भन्ने सोच्नु भएको छ भने यी खानेकुराहरू सकभर जिरो नै गरिदिनुहोस्। म त अलरेडी नै यस्तो खानेकुराहरू धेरै त खाँदैन थिएँ, तर पनि थोरै थोरै कहिलेकाहीँ खाइन्थ्यो, त्यही पनि मैले चाहिँ स्टप नै गरिदिएँ है त। ओके, मैले खाएँ भने ठ्याक्क 2 महिनामा एकपटक चाहिँ खान्छु होला, त्यो पनि कहिलेकाहीँ मात्रै है त। अनि मेरो मेन समस्या के थियो त भन्दा सुत्नुभन्दा जस्ट अगाडि टन्न भात खाइदिने अनि मजाले सुत्दिने। सो समस्या मेरो मेन यो थियो है त। भात टन्न खायो है त, इनर्जी टन्न लग्यो, क्यालोरी टन्न लग्यो, अब सुत्यो, मतलब मेरो इनर्जीले, मेरो बडीले इनर्जी कहाँ खर्च गर्ने त? त्यत्रो भात खाएपछि क्यालोरी थुप्रै खाएँ मैले, तर त्यो क्यालोरी फाल्ने ठाउँ खै त? त्यो त खर्च कतै भएन। सुतेपछि त थोरै, एकदम थोरै मात्रै क्यालोरी खर्च हुन्छ, बडीले खर्च गर्छ। अब सास सास फेर्नु पऱ्यो, यताउता गर्नु पऱ्यो, थोरै मात्रै इनर्जी खर्च हुन्छ। सो मेरो इनर्जी खर्च भएन, तर सुत्ने बेला मैले टन्न खाएँ भनेपछि मेरो चाहिँ इनर्जीहरू यता यता पोका पोका पारेर चाहिँ सेभ हुँदै गयो, पेट बढ्दै गयो। सो यो समस्या चाहिँ मैले जसरी पनि घटाउनु पर्ने थियो। मैले के गरेँ त भन्दाखेरि भात कम गर्नु पर्यो भन्ने सोचेँ पहिला। यो त मैले 2 वर्ष अगाडि पनि सोचेको थिएँ, सोच्न त कम गर्यो भनेर कटौरामा खान थालेँ, फेरि 2-3 पटक थप्दा थप्दै उत्तिकै खाइन्छ। फेरि पनि आजभोलि अब कम गर्नु पर्यो भन्ने सोचेर कम कम खाएँ, फेरि 2-3 दिनपछि अब फेरि मिठो तरकारी भएपछि अलिक बढी बढी खान थाल्यो। सो केही न केही त गर्नुपर्छ, ट्रिक त लगाउनै पर्छ भन्ने सोचेर मैले के गरेँ त भन्दाखेरि चाहिँ ह्याकुयन सपमा गएर 100 रुपियाँको पसलमा गएर के गरेँ त भन्दा यो किने, यो चामल नाप्ने। मैले सधैँ चामल 100 ग्राम यहाँनिर देखाएको छ नि, सो यो 100 ग्रामको थोरै माथि 110 120 जति यति मात्रै चामल मैले पकाउँछु, किनभने मेरो माइन्डलाई क्लियर भइसक्यो यही धर्कामा चामल हाल्ने भनेपछि मैले अब सधैँ मेरो आजभोलि पनि घटाइसकेपछि पनि मेरो चामल खाने चाहिँ यहीँनिर हो है त। सो यति चामल 100देखि यहाँ माथिको यही दर्कामा मैले चामल यहाँभन्दा अलिकति बढी भए पनि खनाइहाल्छु, कम भए पनि ठिकै छ होइन। सो सधैँ यति नै पकाउने। अब जति नै मिठो तरकारी किन्नुहोस् न, अब चामलै भातै छैन त त्यति कि त्यत्रो पकाउनु पऱ्यो, दुलधाम गर्नु पऱ्यो, फेरि त्यो त गरिँदैन। त्यही भएर सधैँ मैले भात अब कति हुन्छ तपाईँले पकाइसकेपछि हेर्नु होला। तपाईँले यस्तो किसिमको भाँडो किनेर यति नापेरै मैले चाहिँ 100 ग्राम चामल खान थालेँ है त। त्यसपछि यो चाहिँ एकदम इफेक्टिभ भयो मेरो लागि, किनभने थप्ने भने पनि थप्न पाइएन। अब मैले तरकारी कसरी खाएँ त भन्नुहुन्छ भने तरकारी, अरू तरकारी त नर्मली तेल मात्रै थोरै गर्नुहोस्, किनभने तेल त्यो खासै ठिक होइन, तेल जति सक्दो कम गर्नुहोस् है त। सो मासुको अब चेस्टको भाग चाहिँ मैले सधैँ खाएँ यसमा, किनभने प्रोटिन धेरै मात्रामा हुन्छ, त्यही भएर चाहिँ यो खाएको। अब यो पकाउने तरिका पनि एकदम सिम्पल छ। तपाईँले सुन्दाखेरि छ्या त्यस्तो नि कसले खान्छ भन्ने हुन्छ होला, तर पकाइसकेपछि मिठो हुन्छ। भाँडो लिनुहोस्, भाँडोमा टक्क पानी राखिदिनुहोस्। सुरुमा पानी राखिसकेपछि त्यो काटेको चेस्टको भाग टक्क राखिदिनुहोस् है त, त्यहाँ टक्क राखिदिनुहोस्। राखिसकेपछि त्यही पानीमै है त राखिदिनुहोस्, आगो बालिदिनुहोस्। त्यसपछि त्यसमा नुन, आफूलाई मनपर्ने मसला अलिअलि के छ त्यो हालिदिनुहोस्। त्यसपछि खुर्सानी, नुन के के हाल्नु छ माथिबाट सरर हालिदिनुहोस्, नचलाउनुहोस् है त, चलाउने होइन फेरि, नचलाउनुहोस्, जस्ताको त्यस्तै छोपिदिनुहोस्। छोपिसकेपछि 10 मिनटको लागि तपाईँ कतै गइहाल्नुहोस्, निस्किनुहोस् घरबाट, मतलब आफ्नो काम गर्नुहोस् है त। नुहाउनु छ नुहाउनुहोस्, खानु छ खानुहोस्, के अरे साथीसँग कल गर्नु छ गर्नुहोस्। अब 10 मिनट पछाडि हेर्नुहोस् त्यो रेडी भएको छ। त्यसमा साग राखिदिनु पर्ने छ भने माथिबाट टक्क साग राखिदिनुहोस् र एकछिन फेरि छोपिदिनुहोस्। होइन भने त्यत्तिकै पनि मिठो भएको छ। रस खानु छ भने रसवाला बनाउनुहोस्, त्यसैमा पानी होला अलरेडी, त्यही रस खानुहोस्, एकदम मिठो हुन्छ। छैन भने, रस खानु छैन भनेपछि त्यो एकदम सुक्खा, रस खानु छैन भने सुक्खा बनाउनुहोस् र दाल छुट्टै पकाउनुहोस्, अनि एकदम मिठो भात त भइहाल्यो 100 ग्राम। सो मैले चाहिँ सधैँ यसरी खाने गर्थेँ र मैले साथीहरूलाई पनि सिकाएको छु, वाउ मिठो हुँदो रहेछ त यति सिम्पल रेसिपी भनेर भन्दै थिएँ। सो तपाईँहरू ट्राई गर्न सक्नुहुन्छ है त। अब तपाईँलाई लाग्ला त्यति भात खानु त अनि भोकै सुत्नु भोकै मर्नु भन्ने लाग्न सक्छ है त। सो भोकै मर्ने होइन है त। सो के गर्ने त भन्दा तरकारी धेरै खानु होला, बरु त्यो चिकन चेस्टको भाग त्यसरी पकाएको धेरै खान सक्नुहुन्छ एउटा कुरा। अर्को मैले के गरेँ त भन्दाखेरि जापानमा हुनुहुन्छ भने गेउमुसुपाबाट मैले किनेर ल्याएको ओट्स, भातको सट्टामा, जसलाई भात नभई हुँदैन, भात नभए त म मरिहाल्छु भन्नुहुन्छ नि, सो त्यसको सट्टामा तपाईँले चाहिँ यो ओट्स खाने काम गर्नुहोस् है त। यो ओट्स किन्नु होला, यो फोटो हेर्न सक्नुहुन्छ। यो पकाउने तरिका, यो गर्ने तरिका, यो खाने तरिका पनि एकदम सिम्पल छ, पछाडि पनि लेखिदिएको छ है त। तपाईँले के गर्ने त, एउटा कटौरामा टक्क यसलाई 2 मुठी जति राख्नुहोस्, कति खानु छ होइन, राख्नुहोस्। त्यसपछि यो भिज्ने भिज्ने तरिकाको, धेरै बढी पानी हाल्ने होइन है त, यो भिज्ने तरिकाको पानी हाल्नुहोस्, माथि माथि छिपछिपे भन्छन् नि, सो त्यति पानी राख्नुहोस् र देन्सी रेन्जीमा टक्क 2 मिनटको लागि राखिदिनुहोस्। अब देन्सी रेन्जी घरमा छैन भने चुलोमै उमाल्नुहोस् त्यस्तै भाँडोमा है त, 1 मिनट 2 मिनट। सो यति गरिदिनु भयो भने अब तपाईँको टक्क तान्नुहोस् देन्सी रेन्जीबाट, त्यसपछि त्यसमा दही हाल्नुहोस् अथवा दुध हाल्नुहोस्, यति मिठो हुनेछ, भात भन्दा पनि धेरै मिठो हुनेछ है त। सो भातै सम्झेर खानुहोस्, भातको सट्टामा खाएको भन्ने सम्झिनुहोस्, तपाईँलाई सुरुदेखि नै मिठो लाग्नेछ। सो म के खान्छु त भन्नुहुन्छ भने बिहान यो खान्छु है त। अब स्वास्थ्यलाई ख्याल गर्नु छ भनेपछि अलिकति पैसा पनि खर्च गर्नु पर्यो है त। अन्डा पनि किन्नुहोस्। बिहान चाहिँ के गर्नुहोस् त भन्दा बिहान त मलाई खानै मन लाग्दैन कस्तो भन्ने होइन है, बिहान प्रोटिन लिनुपर्छ अलिकति। सो त्यही भएर यो अब यो यसमा दुध हालेर त भइहाल्यो, सकिन्छ भने एउटा अन्डा जति खाने प्रयास गर्नुहोस् है, एउटा अन्डा दुईवटा अन्डा खाने प्रयास गर्नुहोस्। म चाहिँ अब फलफुल बिहान स्याउ र अनि यो ओट्स खान्छु है त, स्याउ र ओट्स खान्छु। त्यसपछि दिउँसो चाहिँ 12 बजेतिर 100 ग्राम भात खान्छु। अब तरकारी त एज युजुअल तपाईँ जस्तो पकाउनुहुन्छ त्यस्तै हो, अनि मैले भनिसकेँ मासु कसरी पकाउँछु भनेर। अनि त्यसपछि बेलुका पनि ठ्याक्क 100 ग्राम हो, बेलुका पनि 100 ग्राम। अनि त्यसपछि मासुको त्यो चेस्टको भाग अघिकै पकाएको जसरी। अनि त्यसपछि कहिलेकाहीँ बेलुका अब कामबाट आएको बेला सुरुमा भात खानुभन्दा पहिला चाहिँ म फेरि यही खान्छु है त, किनभने यो एकदम मिठो लाग्न थालिसक्यो आजभोलि। यसमा दुध हालेर खानुभयो अथवा दही हालेर खानुभयो भने एकदम मिठो हुन्छ है त। स्टेप 5 मा हामीले के के जान्यौँ त, यस्तो किसिमको जुसहरू त हामीले पटक्कै छुने नै छैनौँ। चिनीको मात्रा धेरै भएको, केक सेकका कुरा त गर्दै नगर्नुहोस्, कसैको पार्टी सार्टी बर्थडेमा त जानुहोस् तर केक सेक नखानुहोस्, खाए पनि टक्क सक्यो है। चिनीलाई एकदम कन्ट्रोल गर्नुहोस्, किनभने तपाईँको दुश्मन हो चिनी। त्यसपछि तपाईँले यो फास्ट फुडहरू, चिप्स, प्याकेटिङ आइटमहरू, यस्तो च्याटोपट्टे फ्याटोप्याटे केही पनि नखाने, सिर्फ सिम्पल खाना। अनि सुत्नुभन्दा 2 घन्टा अगाडि हामीले खाना खानेछौँ है त। त्यो खाना खाने अनि टक्क सुतिहाल्ने त्यस्तो नगर्ने। खाना खाइसकेपछि त्यहाँभित्र कम्तीमा 2 घन्टाको ग्याप चाहिँ तपाईँले राख्नुहुनेछ। यदि त्यति ग्याप छैन भने तपाईँ सुत्नुभन्दा अगाडि आफ्नै कोठामा व्यायाम गर्नुहुनेछ, पुसअप गर्नुहुनेछ, के के गर्नुहुनेछ युट्युब हेरेर त्यो आफूले आफ्नो तरिकाबाट शरीर चलाउने हो, इनर्जी खर्च गर्ने हो, इनर्जी खर्च गर्नुहोला। सो स्टेप 6 मा छ एक्सर्साइज। अब हामीले डाइटिङ त सुरु गरिसक्यौँ, हाम्रो पेट घट्न त थाल्छ, तर हामीलाई छिटो गर्नु छ। सो मलाई पनि छिटो घटाउनु थियो, त्यही भएर मैले के गरेँ त भन्दाखेरि प्लस एक्सर्साइज गरेँ है त। सो मैले के गरेँ त भन्दाखेरि एभ्री डे 4 किलोमिटर चाहिँ म दौडिनेछु। 4 किलोमिटर भनेको धेरै टाढा होइन, घरबाट 2 किलोमिटर उता दौड्यो अनि आउँदाखेरि 2 किलोमिटर, 4 किलोमिटर भइसक्यो है त। सामान्य एक्सर्साइज हो, तपाईँले त्यो सुरु गर्न सक्नुहुन्छ। अथवा नजिकै जिम छ, म त जिम जान्छु भन्नुहुन्छ भने जिममा पनि दौडिने त्यो ट्रेडमिल हुन्छ, त्यसमा गएर दौडिन सक्नुहुन्छ, आफूलाई सिम्पल एक्सर्साइज गर्न सक्नुहुन्छ है त। यदि होइन भने घरकै वरिपरि दौडिनुहोस्, या त दौडिने पनि तपाईँलाई फुर्सद छैन त्यति भन्नुहुन्छ भने कोठामा कम्तीमा पनि 30 मिनट जति चाहिँ एक्सर्साइज, कोठामा त्यो डोरी खेलेको जस्तो, उफ्रेको जस्तो, जे भए पनि बडीलाई एकदम चलाउनुहोस्, सकभर पसिना आउने खालको चाहिँ एक्सर्साइज गर्नुहोस् है त। त्यति गर्नुभयो भने चाहिँ हाम्रो वेट लस एकदम छिटो हुनेछ। अब स्टेप 7 मा जुन तपाईँले वेट चेक गर्ने मेसिन किन्नु भएको छ नि, त्यसलाई चाहिँ तपाईँले एभ्री डे युज गर्ने होइन, एभ्री डे तपाईँले तौल चेक गर्ने होइन। गर्ने के त भन्दाखेरि चाहिँ हप्तामा एक दिन मात्रै चेक गर्ने। बार पनि फिक्स गर्नुहोस्, आइतबार अथवा सोमबार, यो बार चाहिँ म मेरो वेट चेक गर्नेछु भनेर त्यो बार फिक्स गर्नुहोस्। किनभने त्यो बारसम्म पर्खिनलाई तपाईँलाई वाक् वाक्को फिल होस्, ओहो मैले त डाइटिङ गर्दैछु, अब सोमबार चाहिँ मेरो तौल जोक हुने टाइम हो होइन, डे हो, मेरो कति घटेको छ होला त, त्यो फिल होस् क्या। ओके, सो त्यही भएर एभ्री डे नेभर चेक नगर्नु होला, तपाईँले ठ्याक्कै त्यही बार तपाईँले वेट चेक गर्नु होला है त। अब स्टेप 8 मा चाहिँ तपाईँको र तपाईँको मनको लडाइँ सुरु हुन्छ है त। ए दुनियाँ त मोटो मान्छे पनि बाँचेकै छन्, मोटो भएर के बिग्रिएको छ खै, दुनियाँ संसार मोटै छ त, मोटा मान्छे पनि सक्सेस भएकै छन् त। तपाईँको मनले तपाईँलाई कति सम्झाउने छ कि खा कि खा भनेर। म्याकडोनल्डको अगाडि गएको छ, बर्गरको अगाडि गएको छ होइन, खाइहाल्ला, आज एक दिन खाएर त के हुन्छ र, यति खाएर त के हुन्छ र, अब ठुलो तँलाई चाहिँ वेट लस गरेर ठुलै मान्छे बन्छेस् कि क्या हो त, ठुलै मान्छे बन्छस् कि क्या हो त। तपाईँको मनले तपाईँलाई जित्नलाई धेरै प्रयास गर्नेछ। सो यही स्टेपमा सबै फेल हुने भनेको यही स्टेप हो है। सो तपाईँले के गर्नुपर्नेछ त भन्दाखेरि त्यति बेला जति बेला मनले तपाईँलाई कर गर्छ, खा कि खा, अलिकति खा, भोक लागेको बेला नखाएर कहिले खाने होइन, जिन्दगीमा यसरी यसरी भोक भोकै बसेर मर्नु, तपाईँको त्यसैमा कोही साथीले पनि भन्न सक्छ, तपाईँको मनले पनि भन्न सक्छ। सो त्यति बेला सम्झिनु होला, जसले आफ्नो मनलाई कन्ट्रोल गर्न सक्छ त्यो मान्छेले संसार जित्न सक्छ। जसले आफ्नो मनलाई कन्ट्रोल गर्न सक्छ त्यो मान्छेले संसार जित्न सक्छ। यही डायलग सम्झिनु होला। सो त्यति बेला कन्ट्रोल गर्नु होला। तपाईँको मनभन्दा तपाईँ जिद्दी हुनु पर्यो क्या है, तपाईँको मनभन्दा तपाईँ जिद्दी हुनु पर्यो। तपाईँको मनले भोक लागिसक्यो, त्यति मात्रै भात खाएर हुन्छ, यति मात्रै गरेर हुन्छ, यत्रो काम गर्नु छ भनेर कम खुर्की लाउँछ तपाईँलाई। तपाईँले पनि भन्नु पर्यो, त चुप्प लागेर बस, मालिक म हुँ त होइन। त्यसरी सम्झाउनु होला तपाईँको मनलाई। ओके साथीहरू, यति गर्नुभयो भने धेरै गाह्रो पिरो केही पनि छैन। 3 महिनाभित्र तपाईँले आफ्नो वेट लस गर्नुहुनेछ। मैले जसरी 14 केजी घटाएँ, हिजो मलाई सबैले भुरे भुरे भन्थे, आज मलाई सबैले लुरे लुरे भन्छन्। सो तपाईँ पनि लुरे लुरे बन्नुहोस्, एकदम फिट बन्नुहोस्, हेल्दी बन्नुहोस्, स्वस्थ बन्नुहोस् है त। लास्टसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि thank you so much.